यहाँ पछाडिबाट अर्को पनि कुरा भन्नुभयो, 2 नम्बरबाट उठेर अहिले जित्ने पवित्र निरौलाको खरेल भएपछि उता हो, निरौला छँदा यतै हो, यहीँबाट जानुभएको हो भनेर सम्झाउँदै हुनुहुन्छ साथी। दमकको चेली। निर्वाचन क्षेत्र नम्बर 3 मा राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेनजी, जो नेपाली कङ्ग्रेसका महामन्त्रीसँग, पूर्व महामन्त्रीसँग धेरैपल्ट संसदमा गएर कहिले कुन मन्त्री कहिले कुन मन्त्रीका अनेक जिम्मेवारी लिएर आएको हस्ती, उहाँलाई कति 10,000 कतिले 13,000ले पछाडि पारेर उहाँ निर्वाचित हुनुभएको छ। राजेन्द्र लिङ्गदेनजी एकपल्ट उठिदिनु क्षेत्र नम्बर 4 मा एलपी सावा अथवा लाल प्रसाद लिम्बू सावा, उहाँ क्षेत्र नम्बर 4बाट जित्नुहुन्छ। अत्यधिक मतले कतिले जित्नुभयो? 17,000ले त जित्या मात्रै भएछ। हाम्रो प्रदेशका साथीहरू हुनुहुन्छ। प्रदेश क्षेत्र नम्बर 1 को प्रदेश कबाट प्रदेश कबाट गोपालजी हो, श्री प्रसाद मैनालीजी हुनुहुन्छ। श्री प्रसाद मैनालीजी उहाँ पनि यहाँ हुनुहुन्छ।
यहाँभन्दा जानुहोस् तपाईँ।
2बाट गोपाल बुढाथोकी उहाँ हुनुहुन्छ। अत्यधिक मतले उहाँहरू विजय हासिल गर्नुभयो।
लाग्यो मलाई लाग्छ।
क्षेत्र नम्बर 2बाट 2 को 1बाट एकराज कार्कीजी, उहाँ पुरानो स्थापित नेतै हुनुहुन्छ। 2बाट त्यसै क्षेत्रको प्रदेश 2बाट वृख प्रधानजी, वृख प्रधान कता हुनुहुन्छ? क्षेत्र नम्बर 3बाट 1बाट बसन्त बानियाजी, बसन्त बानिया। 2बाट हुनुहुन्छ पूर्ण सिंह राजवंशीजी। क्षेत्र नम्बर 4बाट प्रदेश 1मा हुनुहुन्छ झलक सिंह दर्लामीजी, उहाँलाई सन्देश पनि भन्ने गर्छन् झलक सिंह दर्लामीजी। अर्को क्षेत्रबाट 2बाट प्रदेश 2बाट हुनुहुन्छ हिरा थापाजी। क्षेत्र नम्बर 5 को 1बाट हुनुहुन्छ हिक्मत कार्कीजी। हिक्मत कार्कीजी उहाँ साथीभाइसँग भेटघाटतिर लाग्नु भएको छ, घर आइपुगेको भेटघाटमा लाग्नु। 2मा हुनुहुन्छ अर्जुन कार्की, अर्जुन कार्की। जे होस्, झापा जिल्लालाई यहाँहरूले असाधारण ढङ्गले हाम्रो टिमलाई जिताउनु भएको छ। यो एउटा टिम हो। हामी प्रदेशमा, हामी संसदीय माथि सङ्घीय संसदमा सबै ठाउँमा यस जिल्लाबाट हाम्रो टिमका मान्छेहरू, हाम्रो तालमेलका मान्छेहरू, हाम्रो तालमेलका प्रतिनिधिहरू, हामीले सिफारिस गरेका प्रतिनिधिहरू जानुभएको छ। बहुतै खुसीको कुरा हो। र म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले 5वटै निर्वाचन क्षेत्र, 10वटै प्रदेशका क्षेत्रहरूबाट हाम्रो टिमका साथीहरूलाई पठाउनु भएको छ। धेरै धेरै धन्यवाद। यो जुन विश्वासले तपाईँहरूले पठाउनु भएको छ त्यो तलमाथि पर्ने छैन, त्यो विश्वास हामी पुरा गर्छौँ। यस क्षेत्रबाट तपाईँहरूले एउटा इतिहासै रचना गर्नुभएको छ। यस क्षेत्रबाट तपाईँहरूले देशमा सबभन्दा बढी भोट ल्याएर जित्ने यस स्थिति।
यहाँको प्रतिनिधि केपी शर्मा ओलीलाई त्यो श्रेय दिनुभएको छ। मैले देशमा राष्ट्रलाई राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, राष्ट्रिय एकताको सवालमा, सामाजिक न्याय समानता, सामाजिक सद्भावको सवालमा, स्थिरता र स्थायित्वको सवालमा र देशलाई विकासको बाटोबाट अगाडि लाने, समृद्धिको बाटोबाट अगाडि लाने सवालमा केही नयाँ सोचहरूका साथ देशलाई अगाडि बढाउन एउटा अभियान सञ्चालन गर्ने कामको नेतृत्व गरिरहेको छु र त्यस अभियानलाई देशले साथ दिएको छ। त्यो देशले साथ दिएका कुरामा यस जिल्लाले साथ दिएको छ। यस जिल्लाले मात्रै होइन, यस क्षेत्रले देशमै नयाँ रेकर्ड कायम हुने गरी साथ दिएको छ। म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यो मेरो तर्फबाट धन्यवाद, सिँगै पार्टीको तर्फबाट धन्यवाद। हाम्रो जुन तालमेल छ, आजकल गठबन्धन भन्ने गर्छन्, त्यसको तर्फबाट तपाईँहरूलाई धन्यवाद। सबै दाजुभाइ दिदीबहिनीहरूमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज म अघि हामी आएर आज विजयको पहिले हामीले निर्वाचन आयोगबाट प्रमाणपत्र लियौँ। प्रमाणपत्र लिएपछि क्षेत्र नम्बर 3बाट हामीले जनतालाई धन्यवाद दिने काम सुरु गऱ्यौँ। 3 पछि हामी 1मा गएर धन्यवाद ज्ञापन गऱ्यौँ, त्यसपछि 2मा आएर धन्यवाद ज्ञापन गऱ्यौँ, त्यसपछि 4मा आएर हामीले धन्यवाद ज्ञापन गऱ्यौँ सुरुङ्गामा, र त्यसपछि यहाँ आउँदा अलिकति ढिला भयो। ढिला त अलिकति होइन, अझ धेरै ढिला भयो। मैले यहाँहरूसँग क्षमा प्रार्थी हुनुपर्छ, हाम्रो कारणले तपाईँहरूलाई असुविधा भयो, हामी ढिला मात्रै आउन सक्यौँ। तर यहाँहरूलाई थाहा छ, हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा मतदाताहरू जसले यस देश बनाउने काममा, देश बनाउने हाम्रा नयाँ सोच र अभियानहरूलाई अनुमोदन गर्नुभएको छ, हाम्रा कामको अनुमोदन गर्नुभएको छ, हाम्रा नीतिहरूलाई सही ठम्याउनु भएको छ, त्यसका लागि धन्यवाद दिनै पर्थ्यो। त्यसकारण मैले विभिन्न ठाउँमा धन्यवाद दिँदै हिँड्दाखेरि अलिकति ढिला हुन गयो, म क्षमा प्रार्थी छु। यहाँहरूले यति समय पर्खिनु पर्यो। हामीले देशै बनाउन यति समय पर्खेका छौँ यत्रो वर्षदेखि, आज त अलिकति केही घन्टा पर्खियौँ होला, वर्षौँ दशकौँ पर्खेका छौँ हामीले। अब देश बनाउने बिन्दुमा हामी पुगेका छौँ। अब अनुकूलता बनेको छ, हामीसँग काम गर्न सक्ने गरी, पुग्ने गरी वामपन्थी शक्तिहरूलाई यहाँहरूले दिनुभएको छ विश्वास। हाम्रा साझा घोषणापत्रलाई तपाईँहरूले मान्यता दिनुभएको छ। यसभन्दा अगाडि म प्रधानमन्त्री भएर जुन अडान राखेँ, जुन दृष्टिकोणहरू अगाडि सारेँ, राष्ट्रियताको सवालमा अलिकति चर्चा भएको छ, तर राष्ट्रियताको मात्रै होइन, अरू सवालहरूमा पनि जातीय एकताका कुरा, भौगोलिक एकताका कुरा, भूगोल भूगोलका बीचमा द्वन्द्व गर्ने होइन, जात जातका बीचमा द्वन्द्व गर्ने होइन। हाम्रा समस्याहरू एउटै हुन्। हामीलाई सुशासन चाहियो, हामीलाई विकास चाहियो। यति कुरालाई आफ्ना साना स्वार्थका लागि हामीलाई लडाउने भिडाउने, सुशासन हुन नदिने, विकासमा देशलाई जान नदिने प्रयासहरू छन्। ती प्रयासलाई हामी असफल पारेर छोड्छौँ। अब यस जिल्लामा तपाईहरूले अर्को कोणबाट पनि, देशैभरिको भन्दा अलिकति फरक यस जिल्लामा अर्को कोणबाट पनि योगदान गर्नुभएको छ। यस जिल्लामा नेकपा एमाले र माओवादी केन्द्र मात्रै मिलेका होइनन्, यस जिल्लामा राप्रपा पनि मिलेको छ। र हामीले क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा राप्रपाका महामन्त्री उहाँलाई विजयी बनाएर पठाएका छौँ। यो जापानी जनताले उहाँलाई दिएको मत हो। उहाँले यस अगाडि पनि भनिसक्नु भएको छ, जापानी जनताले दिएको मत, त्यसको अनादर उहाँले गर्नुहुन्न, तपाईँहरू ढुक्क भए हुन्छ, त्यो अनादर हुँदैन। झापाका जनताले उहाँलाई निर्वाचित गरेर पठाएको, त्यसलाई उहाँले बुझ्नुभएको छ र उहाँले धेरै ठाउँमा भन्नुभएको छ, भ्रष्टाचार।
गर्दिन, धेरै प्रतिबद्धता उहाँले जनाउनु भएको छ। मैले दोहोऱ्याइरहनु परेन। तर यो कुरा हामीले फैसला गरिरहँदा हामीले गरेका फैसलालाई आम नेता कार्यकर्ताहरूले जसरी सहज रूपमा लिनुभयो, भावनात्मक कुरालाई उछाल्नु भएन। मैले धेरै ठाउँमा भने, यही मञ्चबाट पनि भनेको थिएँ, देश भावनाले बन्ने होइन, देश सही नीति, सही निर्णय, सही विचार, सही सङ्कल्प र प्रयासबाट बन्छ। त्यसकारण हामी त्यसमा जानुपर्छ। कहिले कहिले भावनाले एकछिन हेर्दा भावना अलिक माथि जस्तो लाग्छ, तर भावनाले होइन, सही निर्णय र त्यसको कार्यान्वयनबाट देश बन्छ, त्यो सङ्कल्पका साथ बन्छ। हामी त्यसरी देश बनाउनेमा छौँ। अब देशमा एउटा, आज बिहान पनि मैले भने, देशमा एउटा नयाँ ढङ्गको नयाँ क्रान्ति भएको छ। अहिलेसम्म हामीले कहिले शस्त्र सङ्घर्ष गऱ्यौँ, नेपाली कङ्ग्रेसले पनि कहिले हतियार उठायो, हामीले पनि कहिले हतियार उठायौँ, माओवादीले पनि कहिले हतियार उठायो। विभिन्न मात्रामा, विभिन्न समयमा, विभिन्न ढङ्गले, विभिन्न सन्दर्भमा हामीले हतियार उठायौँ। हतियार उठाएका अनुभव पनि हामीसँग छन् र शान्तिपूर्ण आन्दोलनहरू हामीले सञ्चालन गऱ्यौँ, ती अनुभव पनि हामीसँग छन्। ती सबै अनुभवसँगै सरकार सञ्चालनका अनेक अनुभव पनि हामीसँग छन् र हामीले देख्यौँ। त्यसै हिसाबले, यसभन्दा अगाडिका हिसाबले देश अगाडि जाने हो भने देशले सही बाटो लिन सक्दैन, गति लिन सक्दैन। त्यसकारण हामीले देशलाई नयाँ ढङ्गले, नयाँ नीतिका साथ, नयाँ सङ्कल्पका साथ अगाडि लानै पर्छ। होइन भने हाम्रो देश जहिले पनि गरिब, जहिले पनि पछौटे, जहिले पनि पछाडि नै परेको परै हुने, अविकसित भइरहने, हाम्रा बाटा सधैँ त्यस्तै, हाम्रो कृषि सधैँ त्यस्तै, हाम्रा हला सधैँ त्यस्तै, अनि उही हला, उही गोरु, उही खेत, उही सुक्खा, सिँचाइ छैन, आधुनिकता छैन। तिनै कुरा हामीले दोहोऱ्याइरहने हो भने पुर्खादेखि पुर्खादेखि अहिलेसम्म आइपुग्दा जस्ताको तस्तै। अब त्यो हुन सक्दैन। अब नेपाल आधुनिक युगमा प्रवेश गर्यो, राजनीतिक हिसाबले आधुनिक युगमा प्रवेश गर्यो। अब नेपाल आर्थिक हिसाबले आधुनिक युगमा प्रवेश गर्छ। अब नेपाल सामाजिक हिसाबले, अब नेपाल समृद्धिको हिसाबले, विकासका हिसाबले, विज्ञान र प्रविधिको प्रयोगको हिसाबले हाम्रा विकासका प्रयासहरूमा विज्ञान र प्रविधिलाई सामेल गर्ने, त्यसको प्रयोग गर्ने हिसाबले अब हामी अगाडि बढ्छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी राजनीति मात्रै गरेका छैनौँ, राजनीतिका लागि राजनीति गरिराखेका छैनौँ। चुनाव जित्ने र सरकार बनाउने होइन, चुनाव अब जितिसकियो, चुनाव जितिसकेर पर्याप्त हुँदैन। अब हाम्रा अगाडि चुनौती आएको कुरा हामीले बुझेका छौँ। तपाईँहरूले हामीलाई जुन विश्वास दिनुभएको छ त्यसलाई व्यवहारमा अझ सुदृढ गर्नका लागि हामीले देशलाई अगाडि बढाउनु छ, विकासको बाटोमा अगाडि बढाउनु छ। हामी अवश्य नै देश विकासका योजना साथ अगाडि आएका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, चुनावको प्रचार प्रसारका दौरानमा म देशभरि मैले धेरैवटा जिल्लाहरूमा 80वटा जति सभाहरूलाई सम्बोधन गरेँ। यो 15 दिन जतिको बिचमा, 15-20 दिनको बिचमा 2 गते यसै ठाउँबाट हामीले सुरु गरेका थियौँ। 2 गते यस ठाउँबाट सुरु गरेपछि लगभग 80वटा सभाहरूलाई मैले सम्बोधन गरेँ। 80वटा जति सभालाई सम्बोधन गर्दा मैले राजनीति र चुनाव जित्ने कुरो र सरकार बनाउने कुरो मात्रै गरिनँ। त्यसका निम्ति मैले आग्रह गरेँ, आवश्यकता छ भने, तर के का लागि भन्दा सुशासनका लागि, लोकतन्त्रलाई सुदृढ बनाउनका लागि, देशको गौरव उठाउनका लागि, राष्ट्रिय एकता बनाउनका लागि, स्थिरता स्थायित्व ल्याउनका लागि, देशमा शान्ति छाउनका लागि र देशलाई विकासको बाटोमा अगाडि बढाउनका लागि हामीलाई बहुमत चाहियो भन्ने कुरा मागेँ। चुनाव प्रचार गरिरहँदा पनि मैले दाबी साथ भने, यसपल्ट जनताले हामीलाई विश्वास गर्छ, जनताले हामीबाट अपेक्षा गरेको छ, हामीलाई बहुमत दिन्छ, त्यसमा म विश्वस्त थिएँ। र मेरो मनमा बहुमत ल्याउने र सरकार बनाउने मात्रै होइन, मेरो मनमा त्योभन्दा बढी अब देशको उन्नति कसरी हुन्छ, विकास कसरी हुन्छ, त्यो कुरा चाहिँ मेरो मनमा बढी थियो। र मेरो मनमा हरेक प्रश्नमा हामीसँग सही नीति साथको जवाब छ, सही नीति साथको समाधान छ। आर्थिक विकास कसरी गर्ने, कृषि सम्बन्धमा हाम्रा नीति के हुन्, व्यापार सम्बन्धी नीति के हुन्, अर्थतन्त्र सम्बन्धी नीति के हुन्, उद्योग सम्बन्धी नीति के हुन्, आधुनिकीकरण सम्बन्धी नीति के हुन्, रोजगारीका अवसर हामी कसरी सिर्जना गर्छौँ, हरेक कुरामा हाम्रा नीतिहरू छन्, योजनाहरू छन्। त्यसकारण हामी यत्तिकै हावामा कुरा गरिराखेका छैनौँ, यत्तिकै रोजगारीका अवसर सिर्जना गर्छौँ भनिराखेका छैनौँ, यत्तिकै विकासको लहर ल्याउँछौँ यत्तिकै भनिराखेका छैनौँ। कृषिको आधुनिकीकरण म अथवा कोही प्रधानमन्त्री भएको कारणले ठुल्ठुला बाला लाग्ने होइन। खेतमा ठुल्ठुला बाला लगाउनका लागि खास काम गर्नुपर्छ। कृषिको आधुनिकीकरण यत्तिकै हुने होइन। फलानु मन्त्री भयो, फलानुलाई कृषि मन्त्री बनाइयो, त्यसकारण ठुल्ठुला बाला पल्नुपर्छ धानले भन्दैन। फलानुलाई कृषि मन्त्री बनाएको छ, कम्युनिस्ट कृषि मन्त्री भयो, त्यसकारण मकैले ठुला ठुला घोगा लाग्नुपर्छ मैले भन्दैन। त्यसलाई लाग्न हामीले वातावरण बनाउनु पर्यो। त्यसका निम्ति के गर्नुपर्छ त्यो गर्नु पर्यो। सिँचाइका प्रबन्ध, उन्नत जातको बिउ बिजन, मल खाद, माटाको परीक्षणदेखि लिएर के कसरी अगाडि बढाउनुपर्छ, अब अर्ग्यानिकतर्फ कृषिलाई कसरी लाने, यस दिशामा हामीले सोच्नुपर्छ। यी सबै कुराहरू सोचेर समाधानहरू निकालेर नै हामी जनताका बिचमा प्रस्तुत भएका छौँ। मैले भने, मैले आधा शताब्दीभन्दा बढी 52-53 वर्षदेखि म राजनीति गरिरहेको छु। अघिल्ला 2-3 वर्ष त्यति साह्रो गहिराइमा गइएन होला, तर यो आधा शताब्दी बितेका 50 वर्ष मैले यस विषयमा यो समाधान हुन सक्छ भन्ने कुरा अध्ययन गरेरै नै गएको छु। कुनै कुरा भुलभुलैयामा होइन। त्यसकारण म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले जुन विश्वासका साथ मलाई देशकै सर्वाधिक बढी मत दिएर विजयी गराउनु भएको छ, जुन विश्वासका साथ त्यो तलमाथि पर्दैन, तपाईँहरूको विश्वास खस्किन दिन्न, तपाईँहरूको विश्वास तलमाथि पर्न दिन्न, त्यो विश्वास अझ सुदृढ हुने गरी, त्यो विश्वास अहिलेसम्मको विश्वास अलिकति बालुवा, अलिकति सिमेन्ट, अलिकति पानी, अलिकति कङ्क्रिट, अलिकति रोडा ढुङ्गा जस्तो मात्रै छ, त्यसलाई मिलाएर फलामका रड बिचबाट राखेर प्लास्टर गरिन्छ। अब कामहरू गर्छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी योजनाहीन ढङ्गले, नीतिहीन ढङ्गले, विश्लेषणहीन ढङ्गले के गर्ने हो, कसो गर्ने हो भन्ने हिसाबले होइन। यस देशका बुद्धिजीवीहरूलाई थाहा छ, यस देशका अर्थशास्त्रीहरूलाई थाहा छ, यस देशका शिक्षाविदहरूलाई थाहा छ, यस देशका स्वास्थ्यविदहरूलाई थाहा छ, यस देशका कृषिविदहरूलाई थाहा छ, यस देशका विभिन्न विधाका विज्ञहरूलाई थाहा छ। हामी कुनै पनि विषयमा नसोचिकन, विचार नगरिकन, बिना तयारी बसेका छैनौँ। हामी तयारीका साथ देश विकास कसरी हुन्छ भन्ने योजनाका साथ नै अगाडि बढेका छौँ र अब सरकार बनेपछि त्यसले पहिलो दिनदेखि काम अगाडि बढाउँछ। मैले पहिले पनि प्रधानमन्त्री भएका दिन पहिलो हस्ताक्षर गर्दा, पहिलो हस्ताक्षर यत्तिकै अन्टसन्ट कागजमा हस्ताक्षर गरेको छैन। बहाली गर्दा प्रधानमन्त्रीको कुर्सीमा बसेर पहिलो हस्ताक्षर गर्दा 2 वर्षभित्र नेपालमा दुर्गम दुर्गम ठाउँका जनताले तुइनबाट झुन्डिएर हिँड्नुपर्ने, तुइनबाट झुन्डिएर बालबालिका पढ्न जानुपर्ने, वान घर पाली विद्यालय, अस्पताल जान नसकिने बिमारी भएपछि तुइनमा कसरी झुन्डिने, अस्पताल जान नसकेर मान्छे मर्ने, बालबालिका पढौँला, ज्ञानी हौला, ठुलो मान्छे हौला भनेर तर्न लागेको बिचैमा औँला चेपिएर, झरेर, हात चेपिएर खोलामा खसेर मरेका छन्, घाइते भएका छन्। त्यो दुःख मैले देखेका हुनाले मैले पहिलो हस्ताक्षर गरेँ। 2 वर्षभित्र नेपालबाट तुइन विस्थापित गरिनेछ, झोलुङ्गे पुलबाट तुइन हटाइनेछ भनेर।